सातधारा महादेवको रहस्य, कामधेनु गाईदेखि झाँक्री परम्परासम्म। ॐ नमः शिवाय। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका–९ ज्यामिरेको घना जङ्गलभित्र लुकेको एउटा यस्तो शिवधाम, जहाँ प्रकृतिका सात पवित्र धाराहरू निरन्तर बगिरहेका छन्, जहाँ कामधेनु गाईले आफै दूध चढाएको विश्वास गरिन्छ, जहाँ सन्तान प्राप्तिको वरदान माग्न भक्तजन पुग्ने गर्छन् र जनैपूर्णिमाका दिन देशका विभिन्न स्थानबाट झाँक्रीहरू ढ्याङ्ग्रो बजाउँदै महादेवलाई गुरु थाप्न आउने गर्छन्। आज हामी जान्नेछौँ सातधारा महादेवसँग जोडिएका रहस्यमय र आस्थाले भरिएका किम्बदन्तीहरूको कथा। सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिका–९ ज्यामिरेमा अवस्थित सातधारा महादेवलाई स्थानीय वासीहरूले दुप्चेश्वर सातधारा महादेवका नामले पनि चिन्ने गर्दछन्। प्राकृतिक सौन्दर्यले भरिएको यो क्षेत्र धार्मिक, सांस्कृतिक र आध्यात्मिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिन्छ। यस मन्दिरसँग जोडिएका धेरै किम्बदन्तीहरू पुस्तौँदेखि स्थानीय समाजमा सुनिँदै आएका छन्। कामधेनु गाई र दुग्ध अभिषेक। धेरै वर्ष अघि यो स्थान घना जङ्गलले ढाकिएको थियो। गाउँका मानिसहरू गाई बस्तु चराउन यस क्षेत्रमा ल्याउने गर्दथे। किम्बदन्ती अनुसार एउटा कामधेनु गाई दिनभरि चरनमा हिँड्थ्यो, तर बेलुका घर फर्कँदा त्यसको थुनमा दुध नहुने गर्थ्यो। गाई धनीलाई यो कुरा अनौठो लाग्यो। आखिर दुध कहाँ जान्छ भन्ने जिज्ञासा बढ्दै गयो। एक दिन उनले गाईलाई पछ्याउने निर्णय गरे। गाई जङ्गलको बीचमा रहेको एउटा ओडार नजिक पुग्यो। त्यहाँ एउटा प्राकृतिक शिला रहेको थियो। गाई त्यस शिलामाथि उभिएर आफ्नै थुनबाट दुध बगाउन थाल्यो। यो दृश्य देखेर गोठालो छक्क परे। उनले शिलाभित्र के छ भनेर खोतल्न खोजे, तर खोतल्ने बित्तिकै शिलाभित्र रगत बग्न थाल्यो भन्ने जनविश्वास छ। त्यस रात गोठालोलाई सपनामा भगवान महादेवले दर्शन दिँदै भन्नुभयो, म यही स्थानमा गुप्त रूपमा बास बसिरहेको छु, मेरो पूजा आराधना गर। त्यसपछि स्थानीयहरूले उक्त स्थानलाई पवित्र मानी पूजा गर्न थाले र कालान्तरमा यहाँ महादेवको मन्दिर स्थापना गरियो। सातवटा पवित्र धाराको उत्पत्ति। महादेव प्रकट भएको भनिने शिलाको माथिल्लो भागबाट प्राकृतिक रूपमा सातवटा पानीका धाराहरू निस्किएको विश्वास गरिन्छ। यी सात धाराहरू नै आजको सातधारा महादेव नामको आधार बनेका छन्। धार्मिक मान्यता अनुसार यी धाराहरू भगवान शिवको जटाबाट प्रवाहित पवित्र गङ्गाका सात रूप हुन्। वर्षौंदेखि निरन्तर बगिरहने यी धाराहरू कहिल्यै नसुकेको स्थानीयहरू बताउँछन्। स्थानीय जनविश्वास अनुसार यस स्थानको धारो सुकेमा महादेव पाँच पोखरीको यात्रामा जानुभएको मानिन्छ। उहाँ फर्किएपछि यहाँ पुनः धारो पलाउने गर्दछ। भक्तजनहरू यहाँ आएर स्नान गर्ने, पानी टाउकोमा छर्कने र पूजा गर्ने गर्छन्। यसो गर्दा शरीर तथा मनका दुःख, रोग व्याधि र पापहरू नष्ट हुने विश्वास रहिआएको छ। धेरै भक्तजनहरूले सात धाराको पानीलाई प्रसादका रूपमा घरसम्म लैजाने पनि गर्दछन्। सन्तान प्राप्तिको आस्था। सातधारा महादेवलाई नुवाकोटको प्रसिद्ध दुप्चेश्वर महादेवसँग पनि जोडेर हेर्ने गरिन्छ। स्थानीय जनविश्वास अनुसार सन्तान नभएका दम्पतिहरूले यहाँ आएर श्रद्धापूर्वक पूजा तथा प्रार्थना गरेमा सन्तान प्राप्त हुने वरदान मिल्छ। यति मात्र होइन, बोली नफुटेका बालबालिकाहरूलाई यहाँको पवित्र धाराको पानी खुवाएमा बोल्न सहज हुने जनविश्वास समेत रहेको छ। यही कारणले नेपालका विभिन्न जिल्लाबाट भक्तजनहरू मनोकांक्षा लिएर यहाँ आउने गर्दछन्। कसैले सन्तानको कामना गर्छन्, कसैले स्वास्थ्यको त कसैले पारिवारिक सुख शान्तिको। झाँक्री र तान्त्रिक परम्परा। सातधारा महादेव केवल हिन्दू धार्मिक आस्थाको केन्द्र मात्र होइन, तामाङ समुदायको सांस्कृतिक र आध्यात्मिक परम्परासँग पनि गहिरो रूपमा जोडिएको छ। स्थानीय किम्बदन्ती अनुसार पहिलो झाँक्री अर्थात् बोम्बोले महादेवकै कृपाबाट तान्त्रिक विद्या प्राप्त गरेका थिए। यसै कारण सातधारा महादेवलाई झाँक्री विद्याको महत्त्वपूर्ण केन्द्र मानिन्छ। विशेष गरी जनैपूर्णिमाका दिन नेपालका विभिन्न स्थानबाट झाँक्रीहरू यहाँ भेला हुने गर्दछन्। उनीहरू ढ्याङ्ग्रो बजाउँदै, मन्त्र उच्चारण गर्दै र महादेवलाई गुरु मानी पूजा गर्दै आफ्नो आध्यात्मिक शक्ति नवीकरण गर्ने विश्वास राख्छन्। त्यस दिन यहाँ धार्मिक तथा सांस्कृतिक वातावरण अत्यन्त आकर्षक बन्ने गर्दछ। प्राकृतिक सौन्दर्य, धार्मिक आस्था, सांस्कृतिक परम्परा र रहस्यमय किम्बदन्तीहरूको अद्भुत सङ्गम हो सातधारा महादेव। कामधेनु गाईको दुग्ध अभिषेकदेखि सात पवित्र धाराको कथा, सन्तान प्राप्तिको विश्वासदेखि झाँक्री परम्परासम्मका यी कथाहरूले यस क्षेत्रलाई अझ विशेष बनाएका छन्। यदि तपाईँ कहिल्यै सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रमा पुग्नुहुन्छ भने सातधारा महादेवको दर्शन गर्न नबिर्सनुहोस्। हर हर महादेव।